त्यसले चुनावमा उठ्न, मनोनित हुन, कुनै नियुक्तिहरू लिन पाइँदैन। तर नागरिकता या त्यस्ता डकुमेन्ट त्यागेको 3 महिना व्यतीत भनेको 90 दिन व्यतीत भएपछि भने त्यसरी उठ्न, मनोनित हुन, नियुक्ति हुन बाधा पर्ने छैन। अब रवि लामिछानेले अमेरिकाको नागरिकता त्यागेको भन्ने जानकारी त जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई माघको 15 गते थाहा भयो। थाहा भएकै दिन नागरिकता पनि दियो। अब 3 महिना कहिले पुग्छ हिसाब गर्नुहोस् त, ठुलो कुरा गर्ने हामीसँग।
उहाँले नागरिकता पुनः प्राप्ति भएको 3 महिना पुग्नु पर्यो।
हो,
तर उहाँको त यो छ नि, जुन नागरिकता छ, जुन नागरिकता लिएको, जुन नागरिकता जुन पहिला लिनुभएको थियो नि, त्यही डेट, त्यही मिति, त्यही नम्बर सबै त्यही छ त नि,
नम्बर त्यही हुन्छ, तर जारी नयाँ जारी भयो क्या, त्यही विवरणको नागरिकता 15 गते जारी भयो नि त। उहाँको माथिको प्रतिलिपि भन्ने लेखा छ र नयाँ जारी गरेको हो। जारी गरेको 3 महिना अगाडि केही पनि गर्न पाइँदैन।
मिति पनि त्यही पुरानै छ भनिरहेको छ।
मिति कसले भन्यो पुरानो? जारी गरेको मिति चाहिँ 15 गतेको हुन्छ, तर नागरिकता जारी गरेको अगाडिको मिति पनि त हेर्नु पऱ्यो नि त, कहिले जारी हो हेर्नु पऱ्यो नि। तर नयाँ जारी हुन्छ त्यो नागरिकता नम्बर त्यही हुन्छ, जारी मिति पुरानो यो मितिमा जारी गरेको, तर त्यसले
भनेपछि रवि लामिछानेले चुनाव उठ्न पाउनुहुन्न, उठ्नुभयो भने
पाउनुहुन्न। ए राति सुतेको मान्छे बिहान उठ्ने कुरा गर्नुभयो, त्यो उठ्नुहुन्छ,
आउँदैछ चुनाव, छिटो आउँदैछ
त्यो चुनावमा सम्भावना छैन। यसमा चाहिँ धेरै व्याख्या विश्लेषण नगरौँ, सम्भावना छैन।
छैन उसो भए।
बेलैमा उहाँले अर्को क्यान्डिडेट उठाउनु भयो भने एक सिट राष्ट्रिय स्वतन्त्र पार्टीले पायो। म त जसले पनि राम्रो काम गर्ने मान्छे आओस् भन्ने पक्षको मान्छे हो।
फेरि तपाईँले त पार्टी पनि यो हुँदैन भनेर मुद्दा हाल्नु भएको छ।
तपाईँ त पार्टी पनि मुद्दा हाल्नु भएको छ, फेरि भन्नुहुन्छ अर्को उठाउँ भनिराख्नु भएको छ।
होइन होइन होइन, सर्वोच्चमा म गइहालेको छैन नि त। सर्वोच्चमा जाउँला, भोलि मुद्दा कहिले सकिन्छ के, त्योभन्दा अगाडिको लागि त उहाँहरूको अधिकार हो नि त, त्यसलाई मैले हनन गर्न मिल्दैन नि।
फेरि भोलि पनि उहाँहरूले जित्नु होला, फेरि तपाईँ गएर फेरि दोस्रो मुद्दा हाल्नु होला, समस्या छ नि त्यहाँ पनि।
त्यो त बुझ्नु पऱ्यो नि त। 21 जना मान्छे चाहिने ठाउँमा 20 जना भेला पारेको छ, एकजना इलिगल भयो, 20 जनाले पार्टी दर्ता भयो भनेको छ। अर्को एक रवि बाहेक अर्को 21 जना पुर्याएर पार्टी दर्ता गर्नु नि त पुनः छैन भने यस्तै उहाँहरू भने नमान्ने।
अब सर्वोच्च अरे जुन निर्वाचन आयोगले अहिलेसम्म यो पार्टी लिगल हो इलिगल होइन, वैधानिक छ अवैधानिक होइन भनिराखेको छ,
अनि मैले मान्नु परेन, नेपाली जनताले नेपालको कानुनले मान्नु पर्दैन। त्यो निर्वाचन आयोगमा को छ? त्यो को कानुनले दियो?
कानुनले दियो त उहाँलाई पार्टी दर्ता गर्नलाई।
कानुनले दियो त कानुनले पनि भयो भन्छ, भएन प्रक्रिया पुग्दा ठिक छ भन्छ। यसको अर्थ यो होइन कि राष्ट्रिय स्वतन्त्र पार्टी त्यहाँ हुने
भनेपछि त्यहाँनिर जति निर्वाचन आयोगमा, त्यहाँनिर निर्वाचन आयोगमा जति पनि पार्टीहरू दर्ता हुन्छ, जति पनि निर्वाचन आयोग सम्बन्धी सम्पूर्ण हेर्ने त्यहाँ व्यक्ति र कर्मचारी हुन्छ, तिनीहरू सबै अयोग्य थिए त?
हो।
युबराज सफल भन्दा अयोग्य थिए त? योग्य थिएनन्?
अयोग्य देखियो नि त। अब 20 जना मान्छेलाई अनि पार्टी दर्ता भयो भने
भनेपछि निर्वाचन आयोगको जति पनि त्यहाँ कर्मचारी हुनुहुन्छ उहाँहरूभन्दा योग्य युबराज सफल हो।
योग्य चाहिँ नेपालको कानुनी व्यवस्था हो। राजनीतिक दलसम्म नेपाल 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 कसले मान्दैन भनौँ?
तपाईँ कानुनै मान्नु, तपाईँ फेरि कानुनै मान्दिनँ भन्नुहुन्छ, फेरि
कानुनमा हिँडेका मान्छेले मान्दैन भनौँ भन्ने रेकर्ड कहीँ छ तपाईँसँग? हावा गफ गर्ने आरोप ए कानुनसम्म छैन त भन्न पाउँछु नि मैले।
सरकारी वकिल कार्यालय गरेको कामै मान्दिनँ भन्नुहुन्छ त
एउटा बलात्कारी बलात्कारी होइन कसैले भन्छ भने अब मैले त्यो मान्दिनँ नि, हो भन्नु पऱ्यो त होलाई हो भन्नु पऱ्यो, होइनलाई होइन भन्नु पऱ्यो। त्यो त मेरो अधिकारको कुरा हो नि त। सरकारले जे गर्दा ठिक हो हजुर भन्न मिल्छ, मैले मेरो नैतिकताले दिन्छ। त्यो युबराज सफलले गर्न सक्दैन,
युबराज सफलले मान्दैन।
मान्दैन।
अब युबराज सफलले के गर्छ त? ठ्याक्कै भनिदिनुहोस् त।
युबराज सफलले केही गर्दैन, नेपालको कानुनले गर्छ, नेपाली जनताले।
केही गर्दैन, रविलाई जेल हालेर छाड्छ।
उहाँले भनिसक्नु भयो पोस्टर बनाउने भन्ने कुरो।
रवि को हो त? रवि को हो त? रवि को हो त?
नेपाली नागरिक हो।
तपाईँ नेपाली नागरिक हो भनेपछि संविधान मान्नुपर्छ, कानुन मान्नुपर्छ, अरू मैले केही पनि भन्नु। एउटा व्यक्तिले गाडी राम्रोसँग चलाएको थियो, यात्रुहरूले पनि राम्रो के अरे गाडी चलाउन जानेन भनेन, ट्राफिकले कुनै जरिमाना पनि काटेन, तर त्यो मान्छेले लाइसेन्स बोकेर गाडी चलाउनु पर्छ कि पर्दैन? बिना लाइसेन्स गाडी चलाउन पाइँदैन। सर्वोच्च अदालतको फैसलाको पूर्णपाठले के भन्यो भने पार्टी सभापति हुन र सांसदको उम्मेदवार हुन नेपाली नागरिकता लिएकै हुनुपर्छ। उहाँले लिनुभएको रहन्छ। कुरा त्यति हो। हामीले त लाइसेन्स लिएर गाडी चलाऊ, नागरिकता लिएर देश चलाऊ,
अब तपाईँ भन्दै हुनुहुन्छ कि रवि लामिछानेलाई सरकारी वकिल कार्यालयले क्लिन चिट दियो, सर्वोच्चमा जान्छु, सर्वोच्चले पनि क्लिन चिट दियो भने पनि अन्तर्राष्ट्रिय अदालतमा जान्छु भन्नुहुन्छ।
किन नजाने? को हो त तिनीहरू?
तपाईँ नेपालको कुनै पनि कानुनलाई, कुनै पनि अदालतलाई मान्नुहुन्न उसो भए।
नमाने भए सर्वोच्च जान्छु भन्थेँ मैले।
अनि सर्वोच्चले पनि क्लिन चिट दियो भने फेरि
ए त्यो नियमै हुन्छ त, अनि त्योभन्दा माथि पनि त हुन्छ नि त, अन्तर्राष्ट्रिय अदालत छैन, निकायसम्म त जानु पऱ्यो नि त।
भनेपछि नेपालको अदालतहरू तपाईँ मान्नुहुन्न?
मानेर त मुद्दा हाल्न जाँदैछु म। हिजो सर्वोच्चमा पनि त मानेर गएको थियो, सर्वोच्चले जिताइदियो, कानुनको जित हुन्छ भन्यो उसले। रवि लामिछाने अनागरिक बन्नु हुँदैन, नागरिकता दे भनिदियो सर्वोच्चले, यो कुरो त मान्नु पऱ्यो नि त। रविलाई शरणार्थी बनायो भने अदालतले भन्यो हो र नागरिकता दे छिटो, मान्छेलाई अलपत्र पार्न पाइँदैन भनेर चाहिँ सर्वोच्चले भन्यो। त्यति हो कुरा। युबराज सफलले त्यही दाबी गरेर गएको थियो,
पायो, दियो दियो होइन?
हो दियो।
नागरिकता प्रकरणमा त तपाईँ फेरि अन्तर्राष्ट्रिय अदालतमा जानु भएन,
अनि त्यो त उहाँले लिनु भएको छ, लिएको पनि फेक छ। अहिले तयारी हुँदैछ, डकुमेन्ट कलेक्ट हुँदैछ, इन्टरनेसनल इन्टेलिजेन्स ब्युरोले स्टडी गर्दैछ, इन्भेस्टिगेसन गर्दैछ।
अनि कोही जानु भएन त अनि फेरि। भनेपछि नेपाल सरकारको जुन जति पनि हेर्ने निकायहरू छन्, जति पनि नेपाल सरकारका जति पनि अनुसन्धानकर्ताहरू छन् होइन, त्योभन्दा पनि ठुलो ब्युरो तपाईँको।
जनताको, देशको, के को मेरो प्राली हो र मेरो कम्पनी हो र त्यो
नेपाल सरकारले अनुसन्धान गरेको तपाईँले मान्नुहुन्न, तपाईँको ब्युरोले अनुसन्धान गर्छ भन्नुहुन्छ,
किन नमान्ने? होइन, हामीले गर्छौँ, तर हामी लगेर चाहिँ नेपाल प्रहरीलाई दिन्छौँ, सर्वोच्च अदालतलाई दिन्छौँ।
तपाईँले एक प्रकार युवराज
जिम्मा त उहाँहरूको, निर्णय त उहाँहरूले गर्ने हो नि त।
फेरि उहाँलाई लगेर दिन्छौँ भन्नुहुन्छ, उहाँले निर्णय गर्ने
सर जस्तो मलाई
होइन, हाम्रो काम प्रमाण जुटाइदिनु, हाम्रो काम प्रमाण जुटाएर दिने हो।
भन्नुहुन्छ, फेरि उहाँले निर्णय गरेको पनि मान्नुहुन्न, फेरि उहाँले निर्णय गरेको पनि मान्नुहुन्न।
रवि लामिछानेको त्यो जुन तपाईँको नागरिकता प्रकरण र राजधानीको पनि हाम्रो ब्युरोले स्टडी गरौँ, त्यो कुरा हामीले
फेरि
जस्तो युवराज सर तपाईँले ब्युरो भन्नुभयो, हाम्रो ब्युरो भन्नुहुन्छ नि, यो प्रकारले हेर्ने हो भने त देशै अर्कै बनाउनु आँट्नु भयो क्या?
सरकारलाई दिउँ, सरकारले गर्छ।
तपाईँकै आर्मी हुने, तपाईँकै प्रहरी पनि हुन्छ नि कि क्या पछि गएर?
होइन, यो देशले यसै गरी थिचोमिचो गर्छ। मान्छेलाई चाहिँ मान्छे होइन, राज्य नेपालै हुन्छ, तर होइन अहिले हुँदैन।
वा युवराज सफलको छुट्टै छुट्टै एउटा राज्य टाइपको हुने हो कि? भनेपछि प्रहरी तपाईँको छुट्टै हुन्छ, सेना छुट्टै हुन्छ।
यसै गरी प्रहरीहरू पन्छिँदै जाने हो, सेनाहरू पन्छिँदै जाने हो, देशका शासकवर्ग विदेशीका दलाल गुलाम बन्दै जाने हो भने यो देशमा युबराज सफलको यो देशको शासक बनेर समानान्तर सरकार घोषणा गर्न सक्छ।
हावादारी कुरो नगर्नु न सर, मान्छे हाँस्छन् के, त्यस्तो नभन्नु न।
के का हवलदार तपाईँको हाँस्न दिनु न।
होइन, तपाईँ दिउँसै भाङ खाएर जस्तो कुरा गर्नुभयो त।
तपाईँको कुरा सुन्दा चाहिँ मलाई त्यो शङ्का लाग्यो, चेक जाँच गर्न मैले पठाउनु पर्छ भने भन्नु होला।
भनेपछि उहाँ सरलाई चेक जाँच गर्न पठाउनुहुन्छ के मानेमा
उहाँले भाङको कुरा निकाल्नुभयो, मैले यहाँ भाङको कुरै गरेको छैन।
होइन, तपाईँको कुरा सुन्दा कता कता त्यस्तै लाग्यो, त्यही भएर मैले भनेको
होइन, ठिक
हो?
मात्रै भन्न त पाइयो नि त,
छ, त्यस्ता कुरा त्यस्ता कुरा भाङको कुरा गाँजाको कुरा नगर्नुहोस्।
तर केही व्यक्तिले भनिसक्यो तपाईँलाई।
त्यो प्रतिबन्धित कुरा हो, त्यो जसले गर्छ उसलाई गिरफ्तार गर्नुपर्छ। त्यस्ता वाहियात कुरा गर्न मिल्दैन। हामी एउटा चौथो अङ्ग गाँजा भाङ धतुरो भन्यो भने यो जनतालाई राम्रो हुँदैन। यस्ता कुरा खारज गर्छु म।
जस्तो आज तपाईँले एउटा स्ट्याटस लेख्नु भएको थियो, त्यो के थियो खास, त्यो पनि बताइदिनु।
के विषय, के विषय?
तपाईँले भन्नुहोस्, तपाईँले स्ट्याटस लेख्नु भएको छ आज अदालतमा, के अरे उसलाई मुद्दा हालेको कसलाई के भन्नुभएको थियो नि, त्यो पनि प्रश्न अलिकति।
त्यो त अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नेपाल प्रहरी जो काठमाडौँ टेकुको छ परिसर, त्यहाँका एसएसपी, एसपी, डिएसपी र अनुसन्धान अधिकृत, जिल्ला सरकारी वकिल कार्यालयका चाहिँ सरकारका खेतालाहरू, हलीगोठालाहरू, त्यसपछि आएर तपाईँको चाहिँ उच्च सरकारी वकिल कार्यालयका चाहिँ व्यक्तिहरू अनि महाधिवक्ता कार्यालयका चाहिँ प्रमुखहरूले लाखौँ करोडौँको चलखेल गरेर या राजनीतिक दबाब जाल झेलमा परेर अथवा चाहिँ उहाँ स्वार्थ बाजिएर चाहिँ उहाँहरूले एउटा कारवाही गर्नुपर्ने मान्छेलाई उन्मुक्ति दिनुभयो। यसको सकल फाइल झिकाएर अनुसन्धान गरे पाउँ र त्यसलाई हदैसम्म कारवाही गरे पाउँ भनेर चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा आज बिहान 10 बजेर 20-25 मिनट जाँदाखेरि त्यहाँ एउटा चाहिँ हाम्रो मुद्दा दर्ता गरेर म फर्किएको कुरै
तपाईँले मुद्दा दर्ता गर्नुभयो, घुसपेट भएको कुरा गर्नुभएको छ होइन, राजनीतिक पावर पहुँच भन्नुभएको छ, घुसपेट गरेको राजनीतिक पावर पहुँच भएको तपाईँलाई प्रमाण छ?
हो। हो हो हो। प्रमाण त जुन र घाम जतिकै छर्लङ्ग छ नि। अब डबल पासपोर्ट बोकेका मान्छे पासपोर्ट प्रकरणको सर्वोच्चले अनुसन्धान गर भनिएको छ र त सर्वोच्च पनि हामीले प्रमाण राख्दाखेरि यो पासपोर्ट अनुसन्धान गर्नै परेन, खारेज गरे भए चित्त बुझ्थ्यो हामीलाई पनि। तर त्यो अनुसारको अनुसन्धान गरेर कारवाही गरेर पनि गर्नु पर्थ्यो नि त। अनि एउटा जेल हाल्नुपर्ने मान्छेलाई, मुद्दा दर्ता चलाउने मान्छेलाई क्लिन चिट दिएपछि योभन्दा ठुलो प्रमाण के हुन्छ? प्रमाणै त्यही हो। उहाँले 3वटा देशमा चाहिँ उडेको प्रमाण छ।
भनेपछि तपाईँको भनाइअनुसार चाहिँ जसरी हुन्छ जे गरेर हुन्छ रवि लामिछाने चाहिँ जेल कोच्नै पर्छ भन्ने।
अनि के ससुराली घर मात्रै जाने, मामा घर जानु पर्दैन?
जस्तो रवि लामिछाने बाहेक अरू पनि त मुद्दा छ नि युवराज सर, जस्तै फर इक्जाम्पल लिपुलेखका कुरा गरौँ होइन, चुच्चे नक्साका कुरा गरौँ, गरिब निमुखाका कुरा गरौँ, त्यो पनि त मुद्दा हो नि,
ए चुच्चे होइन, त्यो हामीले यो मुद्दा त सब उठाइरहेछौँ त। लिपु लेख सुन्नुहोस् न, तपाईँले देख्नु भएन होला, फुर्सद भएन होला, एकचोटि अध्ययन गर्नु न।
तर देखिएन क्या युवराज सर।
लिपु लेख सुन्नुहोस् न, लिपु लेख ए छोडिदिनु न, ए तपाईँले बुझ्नु भएको छैन।
होइन, सामाजिक सञ्जालमा मेन मुख्य विषयवस्तु आएको रवि लामिछाने मात्रै आयो क्या पनि।
लिपु लेख कालापानी लिम्पिया धारामा जनगणना माग गर्दा 2 वर्ष अगाडि प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने, प्रेस विज्ञप्ति जारी गर्ने मान्छे युबराज सफल हो।
तर त्यो भिडियोहरू साँच्ची रहेनन् जस्तो लाग्छ, किन देखिँदैन? तर पछिल्लो समयमा तपाईँको जब रवि लामिछानेको विषयलाई तपाईँले मुद्दा मेन केन्द्रित गर्नुभयो नि, त्यसपछि मात्रै तपाईँको मुद्दाहरू बाहिर देखियो, छलछुल्ल भयो, सामाजिक सञ्जालमा एकदम हाइलाइट भयो क्या।
खोज्नु पर्यो। होइन, अब होइन, अब बिस्तारै हाइलाइट हुँदै गर्छ। तपाईँलाई अर्को कुरा भन्छु, नेपाल एयरलाइन्स छैन कि नेपालको उड्डयन क्षेत्रमा एउटा निजी तपाईँको चाहिँ वायु सेवा कम्पनीमा चाहिँ काम गर्ने एकजना पाइलटको 3वटा नागरिकता बोकेको यो व्यक्तिको मुद्दा हामीले जारी गरेका छौँ।
यो विषय अस्ति पनि भन्नुभएको थियो तपाईँले,
त्यसपछि आएर तपाईँको चाहिँ अब अख्तियारतिरको सूचना माग गरेको कुरा छँदैछ। यस्ता धेरै कामहरू हामीले गर्दैछौँ, केही गरिसकेका छौँ। एकजना व्यक्तिले एउटा अभियानले टिमले कति चाहिँ गर्न सक्ने हो त? राज्यको स्रोत
देशमा रोजगारी छैन, त्यो व्यवस्था गर्नुहोस् तपाईँ, त्यता पनि छन्।
हो, भ्रष्टाचार अन्त्य गर्ने, भ्रष्टाचारले लगेका पैसा राज्यको राज्य सुन्नुहोस्, त्यही भन्दैछु म त्यही भन्दैछु, भ्रष्टाचार गरेका पैसा राष्ट्रिय चाहिँ कोषमा ल्याउने, त्यो कोषबाट स्वरोजगार बनाउने, देश विकास गर्ने, उत्पादन गर्ने, कृषि, पर्यटन, जलविद्युत सबैमा गर्ने र यहाँ स्वरोजगार बनाउने।
नेपालका युवाहरू सबै विदेश गइरहेछन्, युवा सर उनीहरूलाई रोकथाम गर्नुहोस्।
तर त्यसलाई पैसा चाहियो, पैसा जति सब तपाईँको विदेशीको छ, नेपालमा तपाईँको जनतासँग पैसा छैन, सरकारसँग पनि तपाईँको त्यो अवस्था छ। 5% मान्छेहरूले देशको अर्थतन्त्र कब्जामा लिएका छन्। हो, त्यो विषयमा काम गर्न त टाइम लाग्छ। तपाईँ हामी सबै मिलेर चाहिँ यसलाई अगाडि होइन।
कति जति लाग्ला समय?
अहिले म यो देशको कार्यकारी प्रमुख भएँ भने अब 6-8 महिनाभित्र
भनेपछि तपाईँको अन्तिम निचोड भनेको तपाईँको कुर्सी नै रह्यो होइन त?
कुर्सी होइन, कुर्सीको लागि व्यक्तिको व्यक्तिको लागि कुर्सी
कार्यकारी प्रमुख हुनु पर्यो भन्ने टाइपको अहिले भर्खर बोल्नु पर्ने तपाईँले।
होइन। तपाईँले एउटा कुरो नि, आज तपाईँ यहाँ एउटा पत्रकारको हैसियतमा आउनु भएको छ, पत्रकारको कार्डै छैन, बुमै छैन, तपाईँ चाहिँ क्यामेरा छैन भने तपाईँ पत्रकार बन्न सक्नुहुन्छ? तपाईँ पत्रकार बन्नको लागि त स्रोत साधन सबै चाहियो नि। त्यो काम गर्नको लागि एउटा निश्चित वैधानिक ठाउँमा त बस्नु पऱ्यो। बाटामा बसेर म न्यायाधीश हुँ भनेर हुन्न नि त, न्यायाधीश हुनको लागि त पढ्नु पऱ्यो, नाम निकाल्नु पऱ्यो होइन, कुर्सीमा बसेर टकटक गरेर चाहिँ गर्नु पऱ्यो नि त। त्यसले गर्दाखेरि त्यो कुरा चाहिँ आवश्यकताको सिद्धान्त हो। पुग्ने ठुलो कुरा होइन, पुगेर काम गर्नुपर्छ भन्ने हो। भित्तामा फोटो टाँस्नको लागि मात्रै चाहिँ हजुर।
अन्त्यमा छौँ होइन, धेरैजना दर्शक श्रोताले यतिखेर तपाईँलाई हेरिराख्नु भएको छ। तपाईँलाई माया गर्ने दर्शक र माया नगर्ने दर्शक, गाली गर्ने दर्शक, तपाईँलाई स्याबासी दिने दर्शक, सबैजनालाई एकै मुष्टमा के भन्नुहुन्छ जाँदा जाँदै?
उहाँहरू नेपाली नागरिकता हातमा बोक्नु भएको छ।
र दर्शकहरूलाई खबरदार पनि भन्नुहुन्छ होला विदेशको नागरिकता नबोक्नु भनेर।
होइन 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 होइन, त्यो कुरा उहाँहरूले बुझिसक्नु भएको छ। अनि उहाँहरू विदेशमा हुनुहुन्छ, बिचरा कोही कमाउन जानुभएको छ, घर परिवार लथालिङ्ग भताभुङ्ग होला। युबराज सफलले रविको किन विरोध गरौँ, पहिले किन विरोध गरेँ, उहाँले बिचरा कुरा बुझ्नु भएन। कतिलाई बुझाइ पनि सकेको छु, उहाँहरूले बुझ्नुहुनेछ। अब गाली गर्नेहरूलाई नेपालको संविधानको अभिव्यक्ति स्वतन्त्रताको हक छ, त्यसमा कसैलाई मन परी गर्ने, टर्चर गर्ने त्यस्ता गर्न पाइँदैन। कानुनी दायरामा आउनुपर्छ, सकेसम्म तपाईँहरू त्यसो नगर्नुहोस्। नेपाली नागरिकता भएको मान्छेले गोली हाने पनि युबराज सफल थाप्न तयार छ, तर एउटा मान मर्यादामा राखेर बोल्नुहोस् भन्न चाहन्छु।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद छ।